सबैजनालाई नमस्ते। आज पनि तपाईहरू समक्ष गाउँ शिक्षा युट्युब च्यानलमा सशस्त्र प्रहरी सेवा सम्बन्धीको तयारीको प्रस्तुति लिएर आउने क्रममा जो जो भाइ बहिनीहरू सशस्त्र प्रहरी जवानको लिखित परीक्षा दिनका लागि तयारी हुनुहुन्छ, तपाईहरूको लागि आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। यदि तपाईहरू गाउँ शिक्षा युट्युब च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। भाइ बहिनीहरू, तपाईहरूको लिखित परीक्षा लोक सेवा आयोगले लिने गर्दछ। तपाईहरूको परीक्षा चारवटा विषय खण्डबाट हुनेछ। नम्बर 1 नेपाली, नम्बर 2 अङ्ग्रेजी, नम्बर 3 गणित र नम्बर 4 सेवा, सशस्त्र प्रहरी सेवाबाट परीक्षा हुनेछ र परीक्षा जम्मा 100 पूर्णाङ्कको हुनेछ। परीक्षाको समय 2 घण्टा 30 मिनट हुनेछ। उत्तर पुस्तिकामा कि अनिवार्य लेख्नु पर्नेछ। यदि तपाईहरूले कि लेख्नु भएन भने तपाईको परीक्षा रद्द हुनेछ। यति कुरा बुझ्नुभयो। कि भनेको के हो भन्दाखेरि तपाईहरूको उत्तर पुस्तिकामा नै कि रहेको हुन्छ, सरी तपाईहरूको प्रश्नपत्रमा नै कि आएको हुन्छ। उक्त कि भनेको तपाईको परीक्षा केन्द्र हो भन्ने जनाउँदछ। अब हामीले सशस्त्र प्रहरी जवान परीक्षामा आउने प्रश्नको सबै उत्तर जान्दछौँ, जान्नेछौँ, तर पनि जान्ने जो कोही हुन्छ तर लेख्न जान्ने जो कोही हुन सक्दैन। त्यसकारण आजको मेरो उद्देश्य भनेको तपाईहरूलाई तपाईको परीक्षामा सही तरिकाले उत्तर दिन सक्ने, लेख्न सक्ने र नम्बर सजिलो तरिकाले प्राप्त गराउन सक्ने बनाउन आजको मेरो भिडियोको मुख्य उद्देश्य रहेको छ। त्यसकारण प्रश्नपत्रमा आएको प्रश्नको उत्तर कसरी लेख्ने त भनेर आज हामी अब एक एक गर्दै अगाडि बढौँ। तपाईको परीक्षामा खण्ड क 30 पूर्णाङ्कको नेपाली विषयमा सबै प्रश्नहरू अनिवार्य छन् भनेर प्रश्नमा नै आउनेछन्। प्रश्न नम्बर 1, नाम भनेको के हो? दुईवटा उदाहरणहरू लेख्नुहोस्। यो प्रश्नको उत्तर कसरी लेख्ने त? सबैभन्दा यो प्रश्नको उत्तर लेख्न जान्नुभयो भने तपाईले अरू प्रश्नको उत्तर राम्रोसँग लेख्न सक्नुहुनेछ। त्यसकारण नाम भनेको के हो भन्ने त तपाईहरूलाई सबैलाई आउँछ, उदाहरण पनि दुईवटा लेखिदिन आउँछ, तर हामीले सही तरिकाले उत्तर लेखेर ठ्याक्कै 2 पूर्णाङ्कको प्रश्नको 2 अङ्क नै उत्तर लेखेर प्राप्त गर्न सक्ने उत्तर चाहिँ कसरी लेख्नु पर्छ त भन्दा यसरी लेख्ने हो। समूह क, यो प्रश्न चाहिँ समूह क को भन्ने बुझायो र उत्तर प्रश्न नम्बर 1 को हो भन्ने बुझायो र उत्तर कसरी लेख्ने भन्दा यसरी नै उत्तर। अब नाम भनेको वस्तु, ठाउँ, जनावर, व्यक्ति, जाति, समूह, द्रव्य, भाव आदि जनाउने शब्द नाम हो। जस्तै अब यतिसम्मको सकियो। अब दुईवटा उदाहरण लेख्नुपर्ने हुँदा जस्तै नम्बर 1 विशाल व्यक्तिवाचक नाम, नम्बर 2 कुकुर जातिवाचक नाम हो, होइन? यसरी हामीले लेख्यौँ, ठ्याक्कै मिल्यो नि त है। ट्याक्क 1 2 यसरी लेखियो भने 2 मा 2 ट्याक्क नम्बर आयो। अब त्यसपछि त तपाईहरूलाई सजिलो हुनेछ। प्रश्न नम्बर 2, सर्वनाम भन्नाले है भन्ने भने ल ठिक छ, सर्वनाम भन्ने शब्दले खाली ठाउँ भर्नुहोस्। सही छ। प्रश्न क डट डट असल हुनुहुन्छ, ख रामले डट डटलाई बोलायो। यो प्रश्नको उत्तर पनि प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 उत्तर क तपाई असल हुनुहुन्छ। तपाई भन्ने सर्वनामले हामीले खाली ठाउँ भरियो, तपाई भनेको सर्वनाम हो। ख रामले उहाँलाई बोलायो, उहाँ भनेको पनि सर्वनाम हो।
अब हामी भाइ बहिनीहरू सरस्वती अझै अगाडि बढौँ। धेरैवटा हामीले आज प्रश्नको उत्तर लेख्ने तरिका जान्नु पर्दछ। अब अर्को प्रश्न यसरी आएको छ, दुईवटा विशेषण शब्दको उदाहरण लेख्नुहोस्। कति सजिलो है, दुईवटा लेख्दिने। प्रश्न नम्बर 3 उत्तर, दुईवटा विशेषण लेखिदिने। नम्बर 1 कालो, नम्बर 2 के हो? धेरै। कति सजिलो है, दुईवटा विशेषण लेखिदिनुहोस्, सजिलो छ। प्रश्न नम्बर 4 अङ्ग्रेजीमा लेख्नुहोस्, 6 पूर्णाङ्कको, कति धेरै नम्बर है। 3वटा प्रश्न रहेछ, प्रत्येक प्रश्नको उत्तर सही मिलेमा 2 रहेछ। ल, म अग्लो छु होइन, म अग्लो छु, तपाईँले यो लेख्न सक्नुहुन्छ। लाई चाहिँ I am टल रहेछ। बुबाले मलाई पढाउनुहुन्छ चाहिँ फादर टिचेस मी रहेछ। उनीहरू बजार जानुहुन्छ चाहिँ they go to market, they go to the market. कति सजिलो, यस तरिकाले लेख्नु होला। यस तरिकाले लेख्नुभयो भने जति उत्तर लेख्नुहुन्छ उति उत्तर मिलेर जति आउनुपर्ने अङ्क त्यति अङ्क तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अझै हामी अगाडि बढ्दै जानेछौँ, किन भन्दाखेरि आज हामीले 100 पूर्णाङ्कको परीक्षाको मा आउने प्रश्नको उत्तर लेख्नु जान्नु पर्नेछ। ल, प्रश्न नम्बर 4, स्वर वर्णले खाली ठाउँ भर्नुहोस् है। एउटा स्वर वर्ण लेख्दा 2 अङ्क प्राप्त, कति धेरै है, 4 अङ्कवाला रहेछ। प्रश्न नम्बर 5 उत्तर अ आ इ, हेर्नुहोस् त ट्याक्क है, अनि अ इ ऐ औ है, दुई दुईवटा नागेर, यहाँ चाहिँ क्रमशः थियो, यहाँ चाहिँ एक एक ग्याप गरी है। अ आ छ देखि एकैचोटि इ, त्यसपछि के हो उ, ऐ ओ भनेपछि के हो उ हो है। व्यञ्जन वर्णले खाली ठाउँ भर्नुहोस् है, ट्याक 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 यसरी ट्याक ट्याक ट्याक, यसको एन्सर कति हुन्छ? ट ठ ठ ठ के हो? ड हो है, ड हो। त्यसपछि क ङ य ट अण, यहाँनिर के हुन्छ? च हुन्छ। कति सजिलो है, पाँच पाँचवटाको ग्यापमा छ हैन, यो चाहिँ क्रमशः हो। त्यस्तै कुनै एक शीर्षकमा 150 होइन 100 है, 100 शब्द नघटाई निबन्ध लेख्नुहोस्। प्राय गरी 100 आउनेछ, त्यसकारण 100 शब्द नघटाई निबन्ध लेख्नुहोस्। एउटा छ सुरक्षा, अर्को छ सगरमाथा। यसमध्येको सगरमाथा वा सुरक्षाको बारेमा 100 शब्दमा तपाईहरूले निबन्ध लेखिदिनुहोस्। भाइ बहिनीहरूलाई मैले अगाडि नै बताइसकेको छु कि निबन्ध 4 भागमा लेखिन्छ। नम्बर 1 शीर्षक, नम्बर 2 परिचय, नम्बर 3 विशेषता अथवा पृष्ठभूमि र 4 मा निष्कर्ष। हेर्नुहोस् त, ल सुरक्षा, अब सुरक्षाको परिभाषा लेख्नु पर्यो। यो मैले लेखे जस्तै तपाईहरूले लेख्नुपर्ने छैन, तपाईहरूले आफ्नो खुसीले आफ्नो तरिकाले तपाईले जानेको कुरा मिठो शब्द शब्द मिलाएर मिठो वाक्यमा बनाउनुहोस्, लेख्नुहोस्। तर लेख्दाखेरि शुद्ध चाहिँ अत्यन्तै शुद्ध हुनुपर्दछ है। अब मैले सुरक्षा भन्ने शीर्षकमा निबन्ध लेख्दाखेरि सुरक्षा भनेको डर, त्रास, भय बिनाको स्वतन्त्र हो, कुनै पनि खतरा बिना निर्धक्क तरिकाले रहनु हो है। सुरक्षाको सबैलाई अनुभूति हुनाले कसैले कसैबाट आक्रमणको जोखिम मुक्त महसुस गर्दछ है। 25 मैले यो 100 शब्दको निबन्ध हुनाले गर्दाखेरि 100 शब्दको निबन्ध लेख्नु पर्दाखेरि मैले परिचयमा 25, पृष्ठभूमिमा 50 र निष्कर्षमा 25 गरी 100 शब्द पुर्याएको छु। यसमा 10-15 शब्द बढी होला, बढीले केही पनि हुँदैन, तर घटीमा चाहिँ 100 शब्द हुनुपर्दछ। अब विशेषता चाहिँ सुरक्षाको विशेषता के त? सुरक्षा भनेको भयरहित अवस्था हुनाले मानिसहरूले कुनै खतराको आकलन नगरी आफ्नो आगामी योजनाहरू बनाउँदछ। जुन मानिसले आफूलाई सकारात्मक परिवर्तनको आशाका साथ आफ्नो उद्देश्य हासिल गर्न चाहन्छ, सुरक्षाले सबैलाई सबैलाई सही दिशा निर्देश गर्दछ। सुरक्षाले मानिसलाई शान्तिको परिधिमा बाँधेर राखेको हुन्छ। शान्ति भनेको विकासको आधारभूत कुरा पनि हो। शान्तिले हरेकलाई सही अवस्थामा राख्ने गर्दछ है। सुरक्षाको मेरो आफ्नो खालले मैले सुरक्षाको विशेषता यसरी लेखेँ र अनि निष्कर्ष चाहिँ मेरो तरिकाले यसरी लेखेँ। सुरक्षा मानिसका लागि नभई नहुने कुरा हो। सुरक्षाको अवस्थामा शान्ति हुने गर्दछ। यदि सुरक्षा छैन भने अशान्ति सिर्जना हुने गर्दछ। त्यसैले हरेक मानिसले शान्ति कायम राख्नको लागि अरूलाई सुरक्षित गर्दै आफू पनि सुरक्षित रहनु पर्दछ। मेरो निष्कर्ष सुरक्षाको यही हो। यसरी मैले 100 शब्दमा निबन्ध लेखेँ। तपाईँहरूले मैले लेखे जस्तै लेख्नुपर्ने छैन। परीक्षामा पनि निबन्ध चाहिँ आउँछ, तर यही सुरक्षा आउँछ भन्ने ग्यारेन्टी छैन। तर तपाईँले कुनै शीर्षकमा निबन्ध लेख्दा चाहिँ यसरी नै लेख्नु पर्दछ। 1 शीर्षक, नम्बर 2 यसरी परिचय, नम्बर 3 यसरी विशेषता, नम्बर 4 चाहिँ यसरी निष्कर्ष। यसरी तपाईँले शीर्षक राखेर 3 भागमा लेखिदिनु भयो भने अथवा शीर्षक सहित 4 भागमा लेख्नुभयो भने निबन्ध सही तरिकाले बन्नेछ, हुनेछ। त्यसकारण तपाईँले निबन्धबाट सही नम्बर प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी अब पनि हामी अगाडि बढौँ। प्रश्न नम्बर 8, तपाईँको टोलमा रातको समयमा केही मानिसहरूले जाँड रक्सीको सेवन गरेर हो हल्ला गरेको जानकारी दिँदै नजिकको प्रहरी चौकीमा निवेदन लेख्नुहोस्। यो 8मा बुझ्नुपर्ने कुरा के भनेपछि प्रश्न नम्बर 8मा चाहिँ एउटा चिठी लेख्ने 5 नम्बरवाला प्रश्न आउँदछ। यो व्यक्तिगत चिठी पनि आउन सक्दछ, निवेदन पनि आउन सक्दछ। त्यसमध्ये एउटा अवश्य आउनेछ, तपाईँले लेख्न जान्नु पर्दछ। अब उत्तर चाहिँ यसरी हो, यहाँनिर मिति हो है, यसरी नै मिति लेखिदिने। जुन दिन तपाईँले परीक्षा लेख्दै हुनुहुन्छ त्यसै दिनको मिति अथवा प्रश्नपत्रमा मिति आयो भने त्यही मिति राखिदिने। अब यसरी सम्बोधन, श्री चौकी प्रमुखज्यू, प्रहरी चौकी किर्तिपुर काठमाडौँ, बागमती प्रदेश, नेपाल। यो चाहिँ के हो? सम्बोधन हो। त्यसपछि विषय जानकारी सम्बन्धमा यसरी ट्याक्क यसको सिधा हेर्नुहोस् त महोदय, अनि यहाँ कमा लेखिदिने। त्यसपछि यो कमाको सिधा तल उपरोक्त सम्बन्धमा यो निवेदन लेखी पेश गर्नाको कारण यो छ कि केही समयदेखि यस किर्तिपुर नगरपालिका वडा नम्बर 5 भत्के पार्टी क्षेत्रमा केही युवाहरूले जाँड रक्सी सेवन गरी नियमित रूपमा रातको समयमा हो हल्ला गरेर स्थानीयहरूलाई दुःख कष्ट दिएको हुनाले उक्त क्षेत्रमा रातको समयमा नियमित है नयमित भएछ हैन, नियमित गस्ती सञ्चालन गरिदिन अनुरोध गर्दछु। निवेदक दिनेश महर्जन, नामथर, ठेगाना किर्तिपुर 5 काठमाडौँ, मोबाइल नम्बर, दस्तखत। यो औपचारिक चिठी हुनाले तपाईहरूले अनिवार्य सही गर्नुपर्दछ। दस्तखत चाहिँ अनिवार्य गर्नुपर्छ है, दस्तखत गर्नुपर्दछ। व्यक्तिगत चिठीमा परेन, तर निवेदन हो भने अनिवार्य तपाईहरूले दस्तखत गर्नुपर्दछ। निवेदन भनेको औपचारिक चिठी हो। यो चिठी लेख्ने अनिवार्य 5 पूर्णाङ्कको आउँदछ। तपाईहरूलाई परीक्षामा चिठी लेख्न आएनछ भने तपाईहरूले मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ, सर यसपटकको परीक्षामा चिठी लेख्न आएन त, तपाईँले त हावामा पढाउनु भयो, मोडल प्रश्न तपाईँले हावामा बनाउनु भयो है भन्नु सक्नुहुनेछ। तर म 100मा 100 विश्वस्त छु कि परीक्षामा चिठी लेख्न अनिवार्य 5 पूर्णाङ्कको प्रश्न आउनेछ। अब भने भाइ बहिनीहरू, हामीले नेपालीको प्रश्नको मोडल पढिसक्यौँ, जानिसक्यौँ उत्तर लेख्ने सहित। अब हामी अङ्ग्रेजीमा कसरी प्रश्न आउँदछ र हामीले कसरी उत्तर लेख्ने भन्ने कुरा है।
खण्ड ख अङ्ग्रेजी पूर्णाङ्क 20 पूर्णाङ्कको हुनेछ। प्रश्न त सबै अनिवार्य नै हो है। फिल इन the words है, 6 नम्बरको। ल, यो प्रश्नको उत्तर कसरी लेख्ने भन्दा यसरी समूह ख हो। अब चाहिँ हामी कुनको क क लेखिसक्यौँ, ख को। Question number 9, question number 9 answer है। के र केले भर्यौँ हामीले? एमले। यसमध्येको हामीले के छान्यौँ? एम छानिदियौँ है। त्यसमध्येको हामीले के छान्यौँ? ल, he take taken takes, यहाँ he take भएछ, यहाँ एस है, he takes, किनभने हीसँग भर्ब 5 हुन्छ, he takes lunch है। त्यसपछि they are going to school yesterday भनेपछि हामीले एस्टरडे हुनाले के छान्यौँ? वेयर छान्यौँ है, वेयर छान्यौँ यसरी। अब प्रश्न question number 10, write in Nepali है, यो पनि 6 पूर्णाङ्कको। Maya loves me, I will be an armed policeman, cows graze in the pasture. अब यिनीहरूको नेपाली के हुन्छ त भनेर हामीले अब हेरौँ। ल, यसरी हुने रहेछ। क को माया लभ मीमा चाहिँ के हुने रहेछ? मायाले मलाई माया गर्नुहुन्छ। अर्को I will be an armed policeman चाहिँ के रहेछ? म सशस्त्र प्रहरी बन्नेछु रहेछ। Cows graze in the pasture, in the है, the pasture भनेको चाहिँ गाईहरू चौरमा चर्छन्, यो हुने रहेछ भने प्रश्न number 11, question number 11, what comes in the blank space है। OPQ dash dash ST भनेपछि आर हो, तर आर चाहिँ के हो? क्यापिटल हो। त्यसपछि डट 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 है, एम हो, एम चाहिँ के हो? स्मल हो, होइन? यसरी हो। ल, question number 12, write small letter of K भनेपछि के को स्मल लेटर लेख्नुहोस् है। के को के लेख्नु पर्यो? स्मल लेटर लेख्नु पर्यो। ल, यो खालको क्यापिटल के हुन्छ, यसको स्मल चाहिँ यो खालको हुन्छ। अनि अर्को 13, question number 13, write capital letter of O, capital letter O, O को ठुलो खाले ओ लेख्ने ए है यसरी। अब हामी अझै अगाडि बढ्नेछौँ। भाइ बहिनीलाई थाहा भइसक्यो कि अङ्ग्रेजी विषय भनेको जम्मा 20 पूर्णाङ्कको प्रश्नपत्र हुनेछ। प्रश्नपत्रहरू कसरी आउँदछ र हामीले उत्तर कसरी लेख्ने भन्ने पनि हामीले एक एक गरी जानिसकेका छौँ भने अब हामी अझै अगाडि बढ्दै आजको 100 पूर्णाङ्कको क्वेसन कम्प्लिट गर्नेछौँ, उत्तर पनि कम्प्लिट गर्नेछौँ। भाइ बहिनीहरू, आजको भिडियो कस्तो लागिरहेको छ? तपाईँको परीक्षालाई सहयोग गर्छ जस्तो लाग्छ भने अवश्य एक लाइक गरिदिनु होला। गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला। यदि भन्दै आजको खण्ड ग तर्फको प्रश्नतर्फ अगाडि बढ्छौँ। खण्ड ग गणित पूर्णाङ्क 20, 20 पूर्णाङ्कको गणित हुनेछ। जोड गर्नुहोस्। यसको एन्सर यसरी लेख्ने आउँछ नै तपाईँहरूलाई। यो तेर्सो लेख्नु पर्ने छैन, ठाडो लेख्दा पनि भयो, तेर्सो लेख्दा पनि भयो, सजिलो त ठाडो होला है। गणित यसरी लेख्नुहोस्। त्यसपछि घटाओ घटाओ यस तरिकाले उत्तर दिनुहोस्। यो पनि ठाडो तपाईँले लेख्न सक्नुहुनेछ है, सजिलो छ। अनि अर्को प्रश्न नम्बर 16 मा गुणन गर्नुहोस्, कति सजिलो है। ट्याक ट्याक यस तरिकाले गर्नुहोस्, ठाडो गर्नुहोस्, ठाडो गर्दा पनि हुन्छ दशमलवको जोड घटाउ भाग गुणा तपाईलाई आउनु पर्दछ। अनि अर्को शाब्दिक पनि आउनेछ, जोड पनि आउन सक्छ, घटाउ पनि आउन सक्छ। शाब्दिक जोड घटाउ पनि तपाईँ तयारी हालतमा बस्नुहोला। शाब्दिक यहाँ 3 मा गुणन छ है। यसको चाहिँ कसरी लेख्ने, यसरी हो। ग बब्लुले 1 केजीको रु 200 पर्ने कुखुराको दाना 40 केजी किन्नु पर्दा कति रकम पसलेलाई बुझाउनु पर्दछ? 200, 1 केजीको 200 पर्ने कुखुराको दाना 40 केजी किन्नु पर्दा पसलेलाई कति बुझाउनु पर्दछ भन्दाखेरि यसरी गर्ने हो। यो शाब्दिक प्रश्न हुनाले 1 केजीको मूल्य बराबर कति? 200, माथि 200 छ। किन्नुपर्ने दानाको मूल्य बराबर 1 केजीको कति हो? 1 केजीको 40, 1 केजीको 40 हो है। 40 केजीको मूल्य बराबर 40 इन्टु 200 बराबर 8000। त्यसकारण 40 केजीको मूल्य बराबर रु 8000 उत्तर भनेको पसलेलाई कति तिर्नु पर्ने रहेछ? त्यसकारण पसलेलाई रु 8000 तिर्नु पर्दछ भनेर तपाईहरूले लेख्नुहोला। यसरी गर्नुहोस्, सही शाब्दिक गुणनको हिसाब हुनेछ। अब भाग गर्नुहोस्। यस प्रकारको प्रश्न हुनेछ। प्रश्न नम्बर 17 उत्तर यस तरिकाले तपाईले ठाडो बनाएर मजाले लेख्नुहोस्। मैले चाहिँ सजिलोको लागि के गरिदिएँ, 5 चौको 20 एकैचोटि राख्दै अनि यता गर्दाखेरि ठ्याक्क यता 70 हुन्छ, 70 को हाफ कति हो, 35 हुन्छ, त्यसकारण हाफ मैले लेखिदिएँ है। तपाईँले तपाईँको कापीमा राम्रोसँग गर्न सक्नुहुनेछ। एकचोटि ट्राई गर्नुहोस् है। यो खको चाहिँ यो दशमलव हटाउनको लागि भाज्यको दशमलवलाई हटाउनको लागि भागफलमा शून्य थपिदिनुहोस् अनि 70ले 35लाई गुणन गरिदिनुहोस्, एन्सर यही आउँछ है। अनि यो चाहिँ के भन्दाखेरि दावाले रु 4800 को बोरा रु 16 प्रति केजीले साहुजीलाई दिनुपर्दा उक्त बोरामा अथवा बोरामा भरेको माल कति केजीको रहेछ? अब कति केजीको त होइन है, 4800 रु 16 को दरले तिर्नु पर्दा कति केजीको रहेछ भनेपछि बोराको मालको जम्मा मूल्य बराबर 4800, 4800। 1 केजी मालको मूल्य के हो, के हो? माल त हामीलाई थाहा छैन, चामल हो कि दाना हो कि बेसार हो कि है गिटी हो कि बालुवा, केही पनि थाहा छैन, मात्र माल भन्ने थाहा छ। रु 16, 1 केजीको 16, उक्त बोरामा रहेको माल है रु यति गर्यो र भाग 16, त्यसकारण उक्त बोरामा भरेको माल बराबर 300 केजी, 300 केजी उत्तर है। यसरी तपाईँले भाग पनि शाब्दिक भाग आउनेछ, तपाईँले शाब्दिक भागको पनि उत्तर मिलाउनु पर्ने हुन्छ। अब भाइ बहिनीहरू यो प्रश्न नम्बर 88 हो। यो चाहिँ के त भन्दाखेरि यो चाहिँ अङ्कमा लेख्नुहोस् भनेको हुन्छ है, अङ्कमा लेख्नुहोस् भनेको हुन्छ। यो 3 नम्बरे हो, यो प्रश्न चाहिँ रहेनछ है, अङ्कमा लेख्नुहोस् भन्ने हो, काटिएछ प्रश्न, तपाईँले बुझ्नुहोस् कि अङ्कमा लेख्नुहोस्। ल, कमा 81, खमा 1001, गमा 9 पैसा।
ल यसरी 81 भनेको यही हो, 1100, 1001 भनेको यही हो, 9 पैसा भनेको चाहिँ यही हो है, रुपैयाँ पनि छैन, 9 पैसा भनेको यो है। अगाडि 9 लेख्यौँ भने त 90 हुन्छ, त्यसकारण 0 9 गर्दा चाहिँ 90, के अरे 9 हुन्छ है। यसरी लेख्नुहोस्। अब अर्को प्रश्न नम्बर 19, अक्षरमा लेख्नुहोस्। ल यसलाई अक्षरमा लेख्नु पर्यो, यसलाई लेख्नु पर्यो, यसलाई लेख्नु पर्यो। लेख्ने तरिका है च्याट्ट च्याट्ट म गएको चाहिँ भनिदिन्छु। 110.3 छ, यो चाहिँ कति रहेछ भन्दाखेरि यो भनेको चाहिँ 110 रुपैयाँ र 30 पैसा। हेर्नुहोस् त 30 पैसा, 3 हुँदा 30, यहाँ हेर्नुहोस् त यदि 03 भएको भए 3 पैसा हुन्थ्यो नि, तर होइन है, 30 पैसा। ल यसरी। अनि प्रश्न नम्बर 20, खाली ठाउँ भर्नुहोस्, सजिलो छ, क्रमशः हो, क्रमशः लेखिदिने सकिएको है। 10देखि 11 आउँछ, यी 11। अब 103, 104, 105, 106 छ। यहाँ हेर्नुहोस्, यहाँ यस्तोले निकै झुक्काउँछ है, यो चाहिँ निकै ध्यान दिएर हेर्नुहोस्। खाली ठाउँमा कमा हेर्नुहोस्, यहाँ कमा छ, यहाँ दुईटा लेख्नुहोस् भनिरहेछ, त्यसकारण 106 र 7 हो एन्सर है। 1048, 45, 46 त्यसरी पनि कोही खेर क्रमशः घट्दै आएको पनि हुन्छ, क्रमशः बढ्दै गएको पनि हुन्छ। तपाईँले प्रश्नको सिचुएसन अनुसार उत्तर दिनुपर्छ। भाइ बहिनीहरू, हामीले अहिलेसम्म गणित विषयको 20 पूर्णाङ्कको प्रश्न पनि हेरिसकेका छौँ। अब हामी सेवा सम्बन्धी, सशस्त्र प्रहरी सेवा सम्बन्धीको प्रश्नको उत्तर दिन जाँदैछौँ। अहिलेसम्मको भिडियो तपाईँलाई कस्तो लागेको छ? अवश्य राम्रो लागेको छ भने लाइक गरिदिनु होला। गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले अझै तपाईँहरू समक्ष क्रमशः नमुना प्रश्न लिएर आउनेछु। फेरि मैले भोलि तपाईँहरूलाई नमुना प्रश्न यसै गाउँ शिक्षा युट्युब च्यानललाई अपलोड गरिदिनेछु, तपाईँले भोलि पनि भिजिट गर्नुहोला। अब खण्ड घ सेवा सम्बन्धी, सेवा भनेको सशस्त्र प्रहरी सेवा सम्बन्धी पूर्णाङ्क 30 को हुन्छ। यो प्रश्न जम्मा 15वटा हुन्छ, प्रत्येक प्रश्न 2 अङ्कको हुन्छ। हामीले एउटा प्रश्नको उत्तर मिलाएमा 2 अङ्क प्राप्त गर्न सकिन्छ। त्यसकारण हामीले प्रत्येक प्रश्नको 4वटा विकल्प हुन्छ, 4वटा विकल्प मध्ये सही विकल्प लेख्नुपर्ने हुन्छ। यदि यो विकल्पमा क नम्बर, ख नम्बर, ग नम्बर, घ नम्बर जस्तै ABCD पनि आउन सक्दछ। यदि यी ABCD क ख जे आयो तपाईले त्यही उत्तरमा लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 21, सशस्त्र प्रहरी बलको आदर्श वाक्य के हो? अप्सन क शान्ति सुरक्षाणौ, अप्सन ख शान्ति सुरक्षा, अप्सन ग शान्ति सुरक्षा प्रतिबद्धता, अप्सन घ शान्ति सुरक्षा के हो? होसियार हो। यो चाहिँ के हो? समूह घ हो। प्रश्न नम्बर कति हो? 21 हो। उत्तर चाहिँ कसरी लेख्ने भन्दाखेरि यदि यो अप्सनमा क ख आयो भने क ख नै लेख्ने घसम्म, यदि ABCD आयो भने डीसम्म आयो भने डी लेख्ने। तपाईँको उत्तर यसरी लेख्नुहोस्। प्रश्न उत्तर चाहिँ हो ए घ छ, घ होइन। सशस्त्र प्रहरीको आदर्श वाक्य चाहिँ शान्ति सुरक्षा प्रतिबद्धता ग हो है, ग। यसरी तपाईँले उत्तर पनि पुरै लेख्नु पर्ने छैन, मात्र यदि ABCD छ भने ट्याक्क लेखिदिने, क ख छ भने यसरी ग शान्ति सुरक्षा प्रतिबद्धता लेख्नु परेन, मात्र के प्रश्न नम्बर समूह यति, समूह घ, प्रश्न नम्बर 21 उत्तर के हो? घ। ल 22, सशस्त्र प्रहरी बलमा पुरुष सशस्त्र प्रहरीले सुत्केरी स्याहार भत्ता कति पाउँदछ? अप्सन क रु 5000, अप्सन ख रु 6000, अप्सन ग रु 7000, अप्सन घ रु 8000। यसको उत्तर कसरी लेख्ने भन्दा प्रश्न नम्बर 22 किन समूह लेखिएन भन्दा माथि नै लेखिसकिएको छ। उत्तर यसरी लेख्ने, कति पाउँछ? 5000 हो, त्यसकारण क यसरी लेख्नु होला।
प्रश्न नम्बर 23, सशस्त्र प्रहरी जवान नियुक्ति, जवानको नियुक्ति कसले गर्दछ? अप्सन क डिआइजी, अप्सन ख एसएसपी, अप्सन ग एसपी, अप्सन घ डिएसपी। यो प्रश्नको उत्तर यसरी लेख्ने हो है, ट्याक्क ख एसएसपीले गर्छ। प्रश्न नम्बर 24, सशस्त्र प्रहरी बल बरा बाहिनीको बाहिनीपति को हो? यो प्रश्न निकै घुमेको छ। अब हामीले त यो अप्सन हेरेर बाहिनीपति को हो भनेको छ, हामीले त नाम है भक्तबहादुर, हेमन्त, श्याम कुमार भने जस्तो लाग्छ, तर यो प्रश्नले अप्सन यस खालको दिएको छ भनेपछि बाहिनीपति कुन दर्जाको हुनेछ भन्ने बुझायो। क आइजी, ख एआइजी, ग डिआइजी, घ एसएसपी है। यो प्रश्नको के हो? प्रश्न नम्बर 24 यो तरिकाले ट्यागको उत्तर लेख्नुहोस्। ग हो नि त एसएसपी, ए डिआइजी होइन, डिआइजी। अब अर्को छ प्रश्न नम्बर 25, सशस्त्र प्रहरी बलमा कार्यरत कर्मचारीलाई जेल सजाय गर्ने कानुन कुन हो? अब यो प्रश्नको चाहिँ उत्तर चाहिँ कमेन्ट बक्समा तपाईहरूले नै लेखिदिनु होला। तपाईहरूलाई आजको प्रस्तुति कस्तो लागेको थियो? अवश्य मलाई लागेको थियो, लागेको छ। तपाईहरूको परीक्षा आजको भिडियोले निकै सहयोग पुग्नेछ, किनभने तपाईहरूलाई अघि नै भनेको छु कि प्रश्नको उत्तर जसलाई पनि आउँछ, तर लेख्ने कला चाहिँ जो कोहीलाई आउँदैन। आजको मैले लेख्न सिकाएको जस्तो तरिकाले तपाईले लेख्नुभयो भने अवश्य परीक्षामा सफल हुनुहुनेछ। यति भन्दै गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, मन परेमा लाइक गरिदिनुहोस्, तपाईको मनमा लागेको कुरा कमेन्ट बक्समा राखिदिनुहोस् भन्दै आज म तपाईहरूबाट बिदा हुन्छु। फेरि पनि म भोलि तपाईहरू समक्ष भेट्ने बाचा गर्दछु। हस्त, गुड बाई।